अलिकति राजनीतिक, के अरे पारिवारिक राजनीतिक, स्कुलको राजनीतिक, तपाईँको भनौँ समाजको राजनीतिक र केन्द्रको राजनीतिक र राष्ट्रको राजनीतिक, त्यो चाहिँ सबैले मनन गर्दै यो आशीर्वाद सबै लागोस् भन्दै उहाँ गुरुजीले पठाउनु भएको 1,16,139 रुपियाँ 9 पैसा, यसको अर्थ चाहिँ 21 16 13 99 हो उहाँको नम्बर। र गुरुजी म सलोट गर्छु तपाईँलाई, सुम्निमा पारुहाङले तपाईँलाई सदा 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 आशीर्वाद लागोस् भन्दै म सेवा भन्न चाहन्छु, सेवा भन्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा फेरि उहाँले नै गर्नुभएको रहेछ पुलको लागि। यो पुल पनि एकदम राम्रो हो, पौवा पाटी पुल बनाउनु भनेको धर्म हो। त्यसले गर्दाखेरि चाहिँ भालु खोलाको दोभान 4 नम्बर जाने।
यसरी कलेक्सन भइरहेको छ। हेर्नुहोस् है, दार्चुला पुलको लागि यसरी कलेक्सन भइरहेको छ।
शुभ बिहानीको अवसरमा यहाँ उपस्थित हाम्रो माननीय पूर्ण साहबज्यू र हाम्रो उपस्थित
ल आदरणीय हाम्रो यो युट्युब तपाईँहरूको च्यानलमा अथवा लाइभमा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बूबाट पहिलो के भन्न चाहन्छु भने सुम्निमा पारुहाङलाई साँची राखेर सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। यहाँ यस्तै हाम्रो धरानमा धेरै ठाउँमा प्रोजेक्ट हुँदैछ, कोही जेएनजी पार्क हुँदैछ, कोही फलामे पुल हुँदैछ, कोही चाहिँ सुम्निमा पारुहाङ हुँदैछ, कोही चाहिँ ज्येष्ठ नागरिकहरू हुँदैछ। र अहिले मेरो तत्काल काम चाहिँ यो अलिकति जेएनजी पार्कलाई पनि मैले आँखा नजर लाउनु पर्छ होला जस्तो लागेको छ। अनि दोस्रो कुरो फलाम माथि फलामको त्यो भालु खोलाको छेउको दोभानमा फलाम 4 नम्बर वार्ड जाने फलामे पुलमा पनि मैले त्यहाँ नजर लगाइरहेको छु, त्यहाँको हर हिसाबहरू पनि हेर्दैछु, के कसरी गर्नुपर्ने, कसरी शिला भोलि लेख्नुपर्ने, कसरी गर्नुपर्ने। र त्यसको साथसाथै अहिले म यो सुम्निमा पारुहाङ चाहिँ अलिकति ढिलो हुनुको कारण चाहिँ त्यहाँ टिप्परहरू जानु पर्यो, ट्र्याक्टरहरू जानु पर्यो, त्यसले गर्दाखेरि कोही कोही ठाउँमा अलिकति बाटो खराब भएर त्यसलाई चाहिँ मेन्टेन गर्दैछ, अहिले बाटो मेन्टेन गर्दैछ। अनि त्यो सुम्निमा पारुहाङको वरिपरि तार घेराबारा लाउनको लागि हामीले यहाँ तयारी गर्दैछौँ र के अरे पिल्लरहरू हाल्न आँटेका छौँ। र सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सरसहयोगले गर्दा आज यो धरान उज्जवल भएको छ। त्यो मात्रै नभएर पश्चिम महाकालीमा पनि, दार्चुलामा पनि पुलहरू, फलामे पुलहरू बन्दैछ। यसै सन्दर्भमा आज हाम्रो यहाँ छोरी चेलीहरू आउनु भएको छ, अनि छोरी चेलीहरू आउनु भएको छ। अनि यो हाम्रो जो सुम्निमा पारुहाङ तथा फलामे पुलको लागि सहयोग पठाउने चाहिँ आलेख दाई, म दत्त भाइ हो, चिन्नुहुन्छ तपाईँले, हामी 15 बस्छौँ, तपाईँ मेरो गुरुजी हो, तपाईँ जस मभन्दा सिनियर हो, उहाँलाई पनि म सेवारो भन्न चाहन्छु, सेवारो सेवारो सेवारो। र यसै क्रममा आलेख, म सुम्निमा पारुहाङको विषयमा बोल्दैछु। आलेख राई र उहाँको श्रीमती शारदा राई हाल युके, अनि पहाड चाहिँ ठुलो दुम्मा 1 भोजपुर, हाल फेरि यता तल धरान 15 सुनसरी। उहाँले चाहिँ के गर्नु भएको रहेछ भने स्वर्गीय बाबा आमाको नाममा, र म उहाँहरूको नाम पुकारिदिन्छु, र साथै नाति पनि स्वर्गीय जसबहादुर राई, आमा स्वर्गीय सम्पूर्ण राई र स्वर्गीय नाति स्नेह राईको स्मृतिमा। I'm sorry दाजु, अब के गर्नु गुरुजी, नातिहरू त्यति बेला होइन, तर के गर्नु, आयो टपक्क टिप्यो भने जस्तै छेके टार्दै र टर्दैन भन्थ्यो, त्यो जस्तै नटर्दो रहेछ। र जहाँ भए पनि उहाँहरू बाजे बोजूकै काखमा बसोस् र हामी बाजे बोजूले तपाईँलाई बाबुआमाले आशीर्वाद दियोस्। त्यो मात्र नभएर सुम्निमा पारुहाङले पनि तपाईँलाई भनौँ आशीर्वाद दियोस्, हामी सबैलाई दियोस्, उहाँलाई मात्रै होइन हामी सबैलाई दियोस्। सबभन्दा मेन चाहिँ जनचेतना फैलियोस्, अलिकति राजनीतिक, के अरे पारिवारिक राजनीतिक, स्कुलको राजनीतिक, तपाईँको भनौँ समाजको राजनीतिक र केन्द्रको राजनीतिक र राष्ट्रको राजनीतिक, त्यो चाहिँ सबैले मनन गर्दै यो आशीर्वाद सबैलाई लागोस् भन्दै उहाँ गुरुजीले पठाउनु भएको 1,16,139 रुपियाँ 9 पैसा, यसको अर्थ चाहिँ 21 16 13 99 हो उहाँको नम्बर। र गुरुजी म सलोर गर्छु तपाईँलाई, सुम्निमा पारुहाङले तपाईँलाई सदा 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 आशीर्वाद लागोस् भन्दै म सेवा भन्न चाहन्छु, सेवा भन्न चाहन्छु। र यो पहिले उसको सुम्निमा पारुहाङको यो सुम्निमा पारुहाङको लागि।
लागि भयो।
अनि यहाँ पैसा लिएर आउने चाहिँ तपाईँको नाम के अरे? छोरी होइन, बुहारी, नाम के हो?
बुहारी हो म चाहिँ शोभा राई।
शोभा राई मार्फतबाट, बुहारी मार्फतबाट चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा फेरि उहाँले नै गर्नुभएको रहेछ पुलको लागि। यो पुल पनि एकदम राम्रो हो, पौवा पाटी पुल बनाउनु भनेको धर्म हो। त्यसले गर्दाखेरि चाहिँ भालु खोलाको दोभान 4 नम्बर जाने पुल निर्माण, जीर्ण पुल निर्माणको लागि उहाँले आलेख राई र शारदा राई धरान 15 हाल युकेबाट 10,015 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब तपाईँ बुहारी हुनुहुँदो रहेछ, केही दुई शब्द राखिदिनुहोस् न, जेसुकै होस्। म गर्छु यहाँ, भएन?
यसरी कलेक्सन भइरहेको छ। हेर्नुहोस् है, दार्चुला पुलको लागि यसरी कलेक्सन भइरहेको छ।
शुभ बिहानीको अवसरमा यहाँ उपस्थित हाम्रो माननीय पूर्ण साहबज्यू र हाम्रो उपस्थित सम्पूर्ण हाम्रो भाइहरू बहिनीहरू र हाम्रो मिडियाकर्मीहरूमा हामी निर्माण समिति को हाम्रो खगेन लिम्बू र म देव रुम्दाली राईको तर्फबाट न्यानो अभिवादन, सेवा, नमस्कार। र अहिले भर्खरै हाम्रो बहिनी चेली आउनु भएको छ अब सहयोग रकम लिएर, यो दार्चुला झोलुङ्गे पुल निर्माण अभियानको सहयोग लिएर आउनु भएको छ बहिनी। र उहाँ सहयोगी दाता चाहिँ को हुनुहुन्छ भने उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमानको होइन
मेरो ससुरा
ससुरा ए सासूले चाहिँ पठाउनु भएको रहेछ।
सासूले चाहिँ पठाउनु
अनि सासूको
हाल चाहिँ युके।
हाल युके हो, हाल युकेमा हुनुहुँदो रहेछ।
हजुर, अहिले
सासूले पठाउनु भएको, उहाँ सासूको नाम चाहिँ करचुङमा शेर्पा, करचुङमा शेर्पा। उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमानको नाममा पासाङ रिन्जी उहाँ शेर्पा स्वर्गीयको नाममा उहाँले पठाउनु भएको रहेछ।
हजुर स्वर्गीय श्रीमान पासाङ रिन्जीहरू।
धरान 10 धर्मपथ हाल युकेबाट पठाउनु भएको 50,000। उहाँलाई चाहिँ हामी निर्माण समितिको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट, सबै सहयोगीको तर्फबाट धेरै धेरै धन्यवाद। अनि हाम्रो स्वर्गीय दाजु भनौँ, उहाँको आत्माले शान्ति पाओस् माथि है, त्यो भन्न चाहन्छौँ। र मेरोबाट चाहिँ एकदमै त्यति नै छ। अब बहिनीबाट केही छ कि?
होइन, मेरोबाट पनि त्यही हो। मेरो यहाँ स्वर्गीय ससुरा बुवा पासाङ रिन्जी शेर्पाको नाममा चाहिँ अहिले हाल युके हुनुहुन्छ मेरो सासु आमा श्रीमती काचुङमा शेर्पाले चाहिँ यहाँ दार्चुलामा एकदमै विकट ठाउँमा है, अहिले यत्रो हाम्रो माननीयज्यूले यत्रो उयो गरिराख्नु भएको छ श्रमदानबाट, हामीले पनि आफ्नो श्रम दिन नसके पनि जे होस् केही सहयोग आज हामी गरौँ भन्ने सोचले चाहिँ मेरो सासूले चाहिँ यहाँ पठाइदिनु भएको छ। ल है पुऱ्याइदिनु भनेर उहाँहरूको कसलाई दिनुपर्ने हो, राम्रोसँग हातमा परोस्। अहिले अब फेरि कति के अरे फेक उयोहरूले पनि गरिरहेछ, त्यस्तो चाहिँ नहोस्, सही ठाउँमा यो पैसा चाहिँ उयो होस्, सदुपयोग होस् भन्ने हिसाबले चाहिँ मेरो सासूले पठाइदिनु भएको छ। ल म चाहिँ यो पैसा हस्तान्तरण गर्छु है हजुर।
ल यतातिर
यो हजुरलाई यो है, धन्यवाद है।
हुन्छ, हस् हस्, धन्यवाद। हुन्छ, धन्यवाद हजुरहरूलाई, मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद है।
ल thank you. हजुर हस्।